आफ्नो आफ्नो सुरक्षा आफैले गर्नुपर्छ होइन, हामी त्यही भन्दै के भन्नु अऱ्यो।
ल thank you.
हस्, हुन्छ।
Only Shambhu change your life. So deep faith in God and faith is the base of relation.
Himavat खण्ड गोपाल वंशावली पशुपति पुराणमा पशुपतिनाथको महिमाको चर्चा गरिएको छ। ल साथीहो, यहाँ दृश्य मैले तपाईँलाई देखाइरहेको छु। जय भोले, जय महादेव, जय भोले, जय महादेव, जय Bhole.
Bhole Jai Bhole beta सदा खुश रहो। May God bless you, you and your family. We have only blessing. Thank you so much. सदा खुश रहो।
What is your message to Nepali people?
And my message to all people of आमा बुआ का सेवा करना है और may God bless you, you and your family. We have only blessing. And no one can change your life. Only Shambhu change your life. So deep faith in God and faith is the base of relation. Thank you so much.
Thank you so much. Have a good time. ल साथीहरू, may God bless you, sorry ल साथीहरू, may God, may Shivji bless you भनेर उहाँहरूले विश्वका सनातनीहरूलाई ब्लेसिङ दिनुभएको छ। अङ्ग्रेजी बोल्ने बाबाको भिडियो लिएर तपाईँको समक्ष प्रस्तुत भएको छु। अब विश्व अधिकारीज्यू, शिवजीको सञ्जीवनी बुटी प्रसाद भनेर गाँजा र भाङ लुकीछिपी खाएको देखिन्छ। त्यो दृश्य भलै खुल्लेम रूपमा नदेखे पनि प्रहरीको निगरानीमा भए पश्चात उनीहरू भागेको पनि देखिन्छ, लुकीछिपी खाएको देखिन्छ। यो शिवजीको प्रसाद खानुलाई गलत रूपमा व्याख्या गरिएको हो अथवा यो कस्तो हो सर?
अब अहिले नेपालको कानुन अनुसार सेवनकर्ता र बिक्रीकर्ता को हिसाबले चाहिँ त्यो पनि कति क्वान्टिटीमा फेला पर्ने, कति फेला पर्ने भन्ने चाहिँ हिसाबले यसमा आवश्यक कानुनी कारबाहीका व्यवस्थाहरू गरिएका छन्।
मेरो विचारमा बिन्ती छ, कसैले यो पाउँ ऊ पाउँ भनेर नभनौँ, भगवानको जय होस् भन्न सकौँ, भगवान्ले हामीलाई जय गरिदिनुहुन्छ। हामीले चाहिँ भगवानको जय होस्, भगवान जय होस्, जय होस् भनेर भन्यो भने चाहिँ ओहो मलाई कसले जय भनेको रहेछ, त्यसको त जय सोच्नुपर्छ मैले भनेर भगवान्ले उल्टो हामीलाई जय गरिदिनुहुन्छ।
भनेपछि साथीहरू, नेपाल प्रहरीका टोलीहरू दिन रात नभनिकन खटिनु भएको छ। साँच्चीकै पनि यहाँ हजारौँको सङ्ख्यामा, सम्भवतः लाखौँको सङ्ख्यामा भक्तालुहरू हुनुहोला। उहाँहरूले साँच्चीकै पनि मेहनतका साथ यो पुण्य भूमिमा आएर सुविधा मान्छेहरूको लागि यो व्यवस्थापन गर्दै हुनुहुन्छ। व्यवस्था चुनौती निकै नै अप्ठ्यारो भए पनि नेपाल प्रहरीले सकि नसके भलन्टियरको साथसँग उहाँहरूले सेवा गरिरहनु भएको छ। सिट्ठी तपाईँले बजेको देख्न सक्नुहुन्छ, जहाँ पाए त्यहीबाट जान सक्ने स्थिति छैन। यो फेलम फेल ठेलम ठेल स्थिति छ साथीहरू। यहाँ गाह्रो छ, म चाहिँ यहाँबाट जाउँ है। ल साथीहरू, यस्तो स्थिति छ। ल साथीहरू, दर्शन गर्न आएका भक्तजनहरू निकै नै मेहनत, निकै नै अप्ठ्यारो परिस्थितिबाट गुज्रिनु परेको छ। यहाँ सम्भवतः हजारौँको सङ्ख्यामा मानिसहरू हुनुहुन्छ। यहाँ भिडभाड हुने सम्भावना पनि देखिन्छ। यहाँ ठेलमठेल पेलमपेलको स्थिति छ। ल साथीहरू, बाहिर कसरी निस्किने हो त्यो भने गाह्रो छ। के गरी निस्किने हो, निस्किन सक्ने स्थिति पनि छैन। भागदौड हुने सम्भावना, किचिने सम्भावना पनि तीव्र छ। ल है साथीहरू, ल साथीहरू, यति बेला तपाईँहरूलाई मैले पशुपतिनाथको दृश्य देखाइरहेको छु। श्री पशुपतिनाथको प्रार्थना गर्नको लागि, दर्शन गर्नको लागि महाशिवरात्रिको दिन यहाँ मानिसहरू एकदमै हजारौँको सङ्ख्यामा देख्न सकिन्छ भने हाई ट्राफिकले गर्दाखेरि ओहोर दोहोर, यताको मान्छे उता र उताको मान्छे यता गर्न नसकेको स्थिति छ। प्रहरीलाई म्यानेज गर्न हम्मे हम्मे भइरहेको बेला म पनि जान सक्छु कि सक्दैन भन्ने स्थिति छ। नेपाल प्रहरीले सक्दो आफ्नो मेहनत गरिरहनु भएको छ भने साँच्चीकै पनि यो अत्यन्त कठिन अवस्थाबाट हामी बाहिर जानु, भित्र जानु परिरहेको छ। यहाँ धर्मावलम्बीहरू, भक्तजनहरू यहाँ पूजा गर्नको लागि बिहानैदेखि 2 बजेदेखि लाइन लाग्नु भएको छ। यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। एकदमै कठिन समयमा भित्र जान पर्ने स्थिति, गाह्रो छ। ल, यहाँ भक्तजनहरू लाइन लाग्नु भएको छ। म यहाँबाट जान्छु है सर। यहाँ भक्तजनहरू लाइन लागेर यहाँ जानिरहनु भएको छ। यहाँ झगडा पनि परेको छ। साँच्चीकै यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु साथीहरू। अत्यन्त कठिन समयमा यहाँ भक्तजनहरूले यहाँ पूजा गर्नकै लागि बिहान 2 बजेदेखि लाइन लागेको स्थिति हो र सकसपूर्ण अवस्थाबाट यहाँ साथीहरू, यहाँ स्वयंसेवकहरू पनि खटिनु भएको छ बिहानैदेखि र नेपाल प्रहरी र स्वयंसेवकको समन्वयले गर्दाखेरि अलिकति सहजता भएको छ। यहाँ व्यवस्थापन गर्न पनि निकै नै चुनौती भइरहेको अवस्थामा यहाँ कठिनाइका बावजुद पनि यहाँ मेहनत गरेर सङ्घर्षशील हुनुहुन्छ यहाँ साथीभाइहरू।
लास्टै दुःख भइसक्यो कि यता यो भएन कि लास्टै दुःख भइसक्यो सर।
दुःख भएन?
यहाँ न अलि व्यवस्थापन राम्रो छ, ऊ धकेल्ला छन् जसलाई पायो त्यसलाई, यो त गर्नु भएन नि यसरी।
दर्शनको लागि त यहाँको सरकारले यदि मिलायो भने, यहाँको प्रशासनले मिलायो भने 2 बजे के मान्छेले बिहानदेखि बस्दा पनि छिटै हुन्छ। तर यहाँ भनेको आफ्नो आफ्नो मान्छेलाई भित्र छिराएर पार गरिरहेछ के पास।
ठिक छ ब्रदर, म चाहिँ जाउँ है। ल साथीहरू, यहाँ पूजाको सामग्रीदेखि लिएर ठिक छ, तपाईँहरूको आवाज पक्कै पनि प्रशासनले सुन्नेछ, म जाउँ है सर। ल के को प्रशासनले सुन्नेछ भने। ल साथीहरू, बिहानैदेखि यहाँ भक्तजनहरू लाइन लाग्नु भएको छ, भित्र छिर्न पनि कठिन र सकस भइरहेको बेला म चाहिँ अलिकति मेहनत गरेर अलिकति नेगोसिएट गरेर भित्र छिर्न सफल भएँ। म आफूलाई धन्य पनि ठान्छु यो बेला। ल लजालु बहिनीहरूसँग म कुरा गर्न गइरहेको छु। नमस्कार,
नमस्कार।
नमस्ते।
के छ श्री पशुपतिनाथको यो पुण्यभूमिमा आउनु भएको छ, कस्तो महसुस भइरहेछ?
एकदम राम्रो महसुस भइरहेछ, मनैदेखि शान्ति मिलिरहेछ।
मनलाई शान्ति मिलिरहेछ।
कहाँदेखि आउनुभयो?
हामी चाहिँ घर चाहिँ सुदूरपश्चिम महेन्द्रनगर, यहाँ चाहिँ मैती देवी बस्छ।
हजुर, तपाईँको पनि सुदूरपश्चिम?
हजुर,
ए, सुदूरपश्चिमदेखि काठमाडौँसम्मको यात्रा पढाइको सिलसिलामा होला। अब त्यस दौरानमा यति बेला शिवरात्रिको अवसरमा यो मुख्य ठाउँमा आउनु भएको छ पशुपतिनाथको, कति सकस बेहोर्नु पऱ्यो नि आउँदाखेरि?
त्यसको त कुरै नगरौँ, कुरै नगरौँ त्यसको त।
धेरै नै गर्नु पर्यो। बिहानदेखि लाइनमा लागेको अहिले बल्ल आइपुग्यो।
ए, अनि के इच्छा माग्नुभयो त, के वर माग्नुभयो भगवान्सँग? अलि त हुन्छ दुइटै।
भगवान्सँग
के माग्नुभयो, के मनोकामना माग्नुभयो?
माग्न त माग्यो, अब पुरा हुन्छ हुँदैन त्यो भगवान्लाई नै थाहा होला।
अब भन्यो भने पुरा हुँदैन भन्छन् नि, भनेर के भन्नु।
अब अविवाहित नारीहरूले त शिव जस्तो पति पाऊँ भनेर इच्छा राख्छन्, तपाईँले त्यस्तो राख्नुभएको नै किन?
म चाहिँ राख्दैन यस्तो। त्यसै अब आफूले केही गर्यो भने त पछि जस्तो पनि मिलिहाल्छ नि त।
होइन, राम्रो पति पाऊँ भन्ने इच्छा त हुन्छ होला नि।
सोच मात्रै हो त्यो त, अब पहिलेदेखि चलिआएको, अब यस्तै रीतिरिवाज
हुन्छ,
भनेपछि कलियुगमा पाइँदैन होइन शिव जस्तो पति?
अब यसरी मागेर पाइने
मागेर पाइने भए त
मागेर पाउने भए त यहाँ माग्ने किन बस्दा हुन् र माग्नको लागि होइन?
हो। अब त्यो आस्था हो।
आस्था हो, धर्मप्रति आस्था राख्नुपर्छ, तर माग्नु पनि हुँदैन होइन? के भन्न चाहनुहुन्छ अब यो ठाउँमा आउन चाहने आएका मानिसहरूलाई, यो धर्मप्रति आस्था राख्नेहरूलाई?
नै यो सब कुरा
अब धर्मप्रति आस्था, भगवान्प्रति आस्था त सबैले राख्नु नै पर्छ। अब आउनेहरू आइरहेछन्, कति सकस गरेर लडेर, अब सबैको मनोकामना पुरा होस् भन्न चाहन्छु।
हजुरले के भन्न चाहनुहुन्छ?
म भन्छु कि सबैको सोचेको सबैको पुरा होस्, यति नै।
भगवान्ले सबैको रक्षा गरून्, सबैको भलो गरून् भन्न चाहन्छु।
हस्। श्री पशुपतिनाथको यो पुण्यभूमि पवित्र थलोमा यहाँलाई हार्दिक स्वागत छ।
Thank you.
विश्व अधिकारीज्यू, अब नेपाल प्रहरीले हरेक समयमा नेपाली जनताहरूको रक्षा, भक्तजनहरूको रक्षा र उहाँहरू अपराधिक समूहबाट जोगिउन् भन्नको लागि हरेक पटक मेहनत गरिरहनु भएको छ। तपाईँहरू सङ्घर्षशील भएर यात्रामा कटिबद्ध भएर अगाडि बढ्नु भएको छ। अहिलेको समयमा यो शिवरात्रिमा तपाईँहरूलाई कस्तो चुनौती खडा भएको छ नि, त्यो चुनौतीको सामना कसरी गरिरहनु भएको छ?
यसको सबभन्दा पहिला सुरक्षाको चुनौती भनेको जुन हामीले खतराको आकलन गरेका हुन्छौँ। हरेक सुरक्षा हामीहरूले हरेक यस्ता कार्यक्रमहरूमा विशेष सुरक्षा योजना लागू गरेका हुन्छौँ र विशेष सुरक्षा लागू गर्ने क्रममा पहिलो कुरा चाहिँ हामीलाई चुनौतीहरू के के छन् भन्ने कुरा हामीले आकलन गर्छौँ।
खतराहरू के के हुन्?
खतराहरूको हकमा सबभन्दा पहिलो कुरा त यो असङ्ख्य मात्रामा देश विदेशबाट यहाँ दर्शन गर्ने मान्छेहरू आउनुहुन्छ र यहाँ भिडभाड हुन्छ। भिडभाडमा ठेलमठेल हुनसक्छ, मान्छेहरू घाइते हुनसक्छ, चोटपटक लाग्न सक्छ, भागदौड हुनसक्छ।
भागदौड हुनसक्छ,
यहाँ जस्तै अब यो शिवरात्रिको अवसरमा विभिन्न नशालु पदार्थ सेवन गर्ने, लागु पदार्थ सेवन गर्ने व्यक्तिहरू हुनसक्छ, पकेटमारी हुनसक्छ, चोरी हुनसक्छ।
गाँजा भाङ चरेस खुल्ले रूपमा बेचबिखन भइरहेको पनि दृश्य मैले हिजो देखिरहेको थिएँ, यसलाई कसरी रोक्नु भएको छ?
अब जुन चाहिँ हामीहरूले जति पनि हामीहरूको सूचनामा आएको छ, जति पनि हामीहरूले देखेका छौँ, तिनीहरूलाई हामीले नियन्त्रणमा लिएका छौँ, निरुत्साहित गरेका छौँ। र यी खतराहरूलाई मध्यनजर गर्दै हामीहरूको सबैभन्दा ठुलो प्रायोरिटी भनेको के हो भन्दाखेरि सुरक्षाको अनुभूतिको प्रत्याभूति दिँदै यहाँ आउने भक्तजनहरूलाई, श्रद्धालुजनहरूलाई, आस्थावानहरूलाई सहज वातावरणमा छिटोभन्दा छिटो छरितो दर्शनको व्यवस्था लिएर उहाँ जो आस्थाका साथ पशुपतिनाथमा आउनुभएको छ त्यो आस्थामा आफ्नो सुरक्षित वातावरणमा दर्शन गरेर जान सक्ने वातावरण होस् भन्ने नै योजना हो। सोही बमोजिम नेपाल प्रहरी, पशुपति विकास कोष, अन्य सुरक्षा निकायहरू लगायत जति पनि सरोकारवाला निकायहरू हुनुहुन्छ उहाँहरू सबैसँग योभन्दा पहिला नै प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा मिटिङ बसेर एउटा सुरक्षा योजनालाई अन्तिम रूप दिएर सोही बमोजिम परिचालित भएका छौँ भने यसको यहाँले देख्नुभयो, हिजो बेलुका सम्माननीय प्रधानमन्त्रीज्यू आफै यहाँ आएर दर्शन गर्नुका साथसाथै सुरक्षा व्यवस्थाको बारेमा जानकारी लिनुभएको छ भने त्यसपछि नेपाल सरकारका गृहमन्त्री श्री रमेश लेखकज्यू पनि यहाँ राति भइसके तापनि यहाँ आएर यो सुरक्षा व्यवस्थाको अवलोकन गरेर आवश्यक निर्देशनहरू दिएर चाहिँ जानुभएको छ। त्यही अनुसार हामी सबैजना एकीकृत भएर इभन यसमा यहाँहरूले हेर्नुभयो भने यहाँ पानी बाँड्ने समूह छ, यहाँ मेडिकलका विभिन्न टिमहरू छन्, यहाँ हाम्रो जस्तै विपदको टोली छ।
धेरै नै व्यवस्थित देखिएको छ यो बेलाको समयमा, मैले पनि अनुभूति गरेको छु।
हजुर, यो यहाँ यो चाहिँ यहाँहरूले महसुस गर्ने कुरा हो। सुरक्षा भनेको महसुस गर्ने कुरा हो। सुरक्षा या त 100% हुन्छ या त 0% हुन्छ। र हाम्रो प्रयास के हो भने जस्तै मलाई पनि हेर्नुहुन्छ भने म हिजो राति 1 बजे यहाँबाट केही छिनको लागि निस्किएको छु, 4 बजे फेरि यहाँ उपस्थित भएको छु र अहिले पनि मैले सबै चारैवटा आउने जाने ठाउँहरूको अवलोकन गरेर त्यहाँ भएका कमी कमजोरीहरू सुधार गर्नुपर्ने कुराहरू र हाम्रो सुरक्षाकर्मीलाई रिलोकेट गर्ने कुराहरू र भोलिन्टियर साथीहरूलाई पनि सँगैसँगै लगेर परिचालन गर्ने कुराहरू समेत हामीले गरेर एउटा सेन्स अफ सेक्युरिटी यो धार्मिक महोत्सवमा दिने प्रयत्न जिल्ला प्रहरी परिसर काठमाडौँ लगायत नेपाल सरकारले गरेको अवस्था छ।
अब विश्व अधिकारीज्यू, शिवजीको सञ्जीवनी बुटी प्रसाद भनेर गाँजा र भाङ लुकीछिपी खाएको देखिन्छ। त्यो दृश्य भलै खुल्लेम रूपमा नदेखे पनि प्रहरीको निगरानीमा भए पश्चात उनीहरू भागेको पनि देखिन्छ, लुकीछिपी खाएको देखिन्छ। यो शिवजीको प्रसाद खानुलाई गलत रूपमा व्याख्या गरिएको हो अथवा यो कस्तो हो सर?
अब अहिले नेपालको कानुन अनुसार सेवनकर्ता र बिक्रीकर्ता को हिसाबले चाहिँ त्यो पनि कति क्वान्टिटीमा फेला पर्ने, कति फेला पर्ने भन्ने चाहिँ हिसाबले यसमा आवश्यक कानुनी कारबाहीका व्यवस्थाहरू गरिएका छन् र कानुन बमोजिम यस्तो किसिमहरू देखियो भने कानुनी कारबाही गर्ने नै अवस्था रहन्छ र नेपाल प्रहरीले कानुन कार्यान्वयन गर्ने भएकोले कानुनी कारबाहीको रूपमा नै नेपाल प्रहरी अगाडि बढ्छ।
हस्, नेपाल प्रहरीलाई हर हमेसा हाम्रो सम्मान छ। प्रहरी मेरो साथीको आवाज तपाईँहरूले दिलाउनु भएको छ, यसको लागि तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, तपाईँहरू सबैको रक्षा होस्।
हामी सबैको कल्याण गरून् महादेवले। यहाँलाई पनि नेपाल प्रहरीको तर्फबाट हाम्रो सुरक्षा व्यवस्थाको बारेमा चासो राखिदिएर आम जनसामु समक्ष हाम्रो सुरक्षाको प्रत्याभूतिको जो अनुभूति, सेन्स अफ सेक्युरिटी दिने हाम्रो नेपाल प्रहरीको प्रयत्न हो। यसमा यहाँहरूले सञ्चार माध्यमको तर्फबाट आम जनमानसलाई अवेर सूचित गरिदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much sir. ल, यो हाम्रो श्री पशुपतिनाथको चरण कमलमा आएर नेपाल प्रहरीका प्रमुखले विश्व अधिकारीज्यूले साँच्चीकै पनि सुरक्षाको प्रत्याभूति दिलाउनु भएको छ। यो अत्यन्त सुखको क्षण हो, किनकि नेपाल प्रहरीले यति बेला सुरक्षाको प्रत्याभूति दिलाउनु भनेको साँच्चीकै पनि यो गौरवको कुरा हो, किनकि सुरक्षा चुनौतीले गर्दा विगतमा धेरै घटनाहरू घटेको पनि हामीले दृश्य देखेका थियौँ। त्यो घटना नघटोस्, अबको समयमा कुनै पनि किसिमका आपराधिक जन्य क्रियाकलापहरू नघटोस् भनेर प्रत्याभूति नेपाल प्रहरीले दिलाउनु भयो। त्यसको लागि हामी पनि अत्यन्त आभारी व्यक्त गर्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब श्री पशुपतिनाथको चरण कमलमा आउनुभएको छ, यो कतिौँ पटक हो तपाईँको यो शिवरात्रिको दिन?
हामी त हरेक वर्ष आउँछौँ र पहिले हामी यतै बसोबास गर्छौँ होइन, त्यो हुनाले हामी प्रत्येक वर्ष नै आउँछौँ। यसपालि त झनै मलाई यो लाइनहरूको व्यवस्था एकदम राम्रो लागेको छ होइन। जति जति वर्षैपिच्छे जति जति हुँदै गयो त्यति नै त्यति नै एडभान्स हुँदै गएको छ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
हजुरलाई कस्तो अनुभूति भइरहेछ नि?
हजुर, मलाई पनि त्यही हो। बाल्यकाल यहीँ जन्मेको हो, पशुपति क्षेत्रमै, गौशाला विजय चोक हो माइती, मेरो घर चाहिँ रानीपोखरी हो। अहिले बाल्यकालमा जे होस् हामीलाई थाहा थिएन, थाहा भएपछि चाहिँ पशुपतिनाथको यो शिवरात्रिको दिनमा चाहिँ यो अवसर जुरेको छ। भगवान् पशुपतिनाथकै कृपा भन्छु म चाहिँ।
अब अविवाहित पुरुषहरूले त पार्वती जस्तो श्रीमती पाऊ भन्छन् होइन, महिलाले चाहिँ शिव जस्तो श्रीमान पाऊ भन्छन्। विवाहित महिलाले के इच्छा राखेर के मनोकामना राख्नुहुन्छ नि?
मेरो विचारमा चाहिँ यो व्यक्तिगत विचार हो होइन, कसैले पनि यो पाउँ र ऊ पाउँ भनेर भगवान्सँग प्रार्थना गर्ने होइन, बिन्ती छ। किनभने भगवान्ले सबै देख्नु भएको छ, जन्म नै उहाँले दिनुभयो, कर्म उहाँले दिनुभएको छ, हामीलाई हिँडाइरहनु भएकै उहाँले छ। उहाँको एउटा शक्ति नभइकन यो मनभित्र जुन हामी बोलिरहेछौँ यो सबै भगवान्को कृपा हो। यो सास, यो वायु रूपी जुन हामीलाई यहाँ छिराउनु भएको छ यो वायु, यो सबै भगवान्को कृपा हो। मेरो विचारमा बिन्ती छ, कसैले यो पाउँ ऊ पाउँ भनेर नभनौँ, भगवान्को जय होस् भन्न सकौँ, भगवान्ले हामीलाई जय गरिदिनुहुन्छ। हामीले चाहिँ भगवान्को जय होस्, भगवान् जय होस्, जय होस् भनेर भन्यो भने चाहिँ ओहो मलाई कसले जय भनेको रहेछ, त्यसको त जय सोच्नुपर्छ मैले भनेर भगवान्ले उल्टो हामीलाई जय गरिदिनुहुन्छ।
भनेपछि माग्नको लागि मन्दिरमा आउनु पर्दैन।
मेरो व्यक्तिगत विचारमा चाहिँ र जो जतिले बुझ्नुहुन्छ सुन्नुहुन्छ, भगवान्को लागि म यो पाउँ भनेर 10 रुपियाँको धुप लड्डु चढाउँछु, यति गर्छु, यो काम पुरा भयो भने म यो गर्छु भनेर त्यसरी भाकल चाहिँ बिन्ती नगरौँ। त्यो छ, त्यस्तो भाकल गरेर पुरा भएर भगवान्को ठाउँमा भगवान्को क्षेत्रमा धाउनेहरू पनि हुनुहुन्छ। त्यो कुरा त त्यसलाई नकारात्मक रूपमा लिन्न कि मेरो व्यक्तिगत विचारमा चाहिँ म माग्दा पनि माग्दिनँ, भगवान् तिम्रो सृष्टि हो, तिमीले जन्म दियौ, तिमीले कर्म दिएको छौ, जे गर्छौ तिमी गर भनेर छोडिदिने हो।
हस्, thank you.
हस्, पशुपतिनाथको जय।
ल, thank you sir. ल साथी हो, मध्य दिनमा यति बेला हाई ट्राफिक हामीले देख्न सक्छौँ। यो मन्दिरको प्रवेशद्वारमा यहाँ छिर्नकै लागि सकसपूर्ण स्थितिबाट यहाँ मानिसहरू भित्र बाहिर गर्नु भएको छ। नेपाल प्रहरीका दर्जनौँ सङ्ख्यामा प्रहरीहरू खटिनु भएको छ। पछाड गर्दै मानिसहरू खानकै लागि यहाँ तछाड मछाड गरेको देखिन्छ। यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ सेवा गर्दै हुनुहुन्छ अक्षरा स्कुलले जे होस् यहाँ पशुपतिमा आएका यो शिवरात्रिको क्रममा भक्तालुहरूको लागि सेवा गर्दै हुनुहुन्छ। ल, यहाँ फ्री डेन्टलको पनि सुविधा हेर्न सक्छौँ साथीहरू। निःशुल्क पानी वितरण कक्ष देख्न सक्यौँ। ल, यहाँ स्न्याक्सहरू, Asian Thai food private limited, wasabi stick. ल है साथीहरू, ओम समाज डेन्टलले पनि यहाँ आफ्नो स्टल राखेको रहेछ। यहाँ ओम समाज डेन्टलका मालिक। ल है साथीहरू, नेपाल होस्टेल एसोसिएसन नेहा। के छ, नमस्कार।
नमस्कार।
कस्तो अब तपाईँहरूले सेक्युरिटी दिइरहनु भएको छ, कतिको चुनौती र अवसर छ नि,
बोल न प्याजीले।
कतिको चुनौती छ? ल साथीहरू, नेपाल प्रहरीका नौजवानहरू, नेपाल प्रहरीका महिला दिदीहरू साँच्चीकै पनि दिन रात नभनी खट्नु भएको छ। यो अवसरमा, यो शिवरात्रिको समयमा कतिको चुनौती तपाईँले बेहोर्नु भएको छ? किनकि चोरी लुटपाटका घटनाहरू पनि घटेको हुनसक्छ। मैले नेपाल प्रहरीका प्रमुखसँग पनि भर्खरै कुरा गरेर आएको छु। अप्सरा रावतजी, तपाईँले कतिको चुनौती महसुस गरिरहनु भएको छ यति बेला?
चुनौती त गाह्रै नै छ ड्युटी लिनलाई होइन हजुर। अनि ठिकै छ भनौँ, अहिलेसम्म त्यस्तो
भनेपछि भिड ठेलमठेल त्यस्तो भागदौडको स्थिति छैन।
भागदौड भइरहेको छैन अहिलेसम्म, ठिकै छ भनौँ।
भनेपछि चोरी चकारीको घटनाहरू पनि देख्नुभयो कि भएन?
त्यस्तो अहिलेसम्म सुनिरहेको छैन हजुर। हजुर,
भनेपछि अब सावधानी अप्नाएर हिँड्नुपर्छ। अब
त्यस्तो चाहिँ हामीले भनिरहेको छौँ सबैजनालाई।
भक्तालुहरूलाई तपाईँको सुझाव के छ?
सुझाव के छ, अब आफ्नो आफ्नो सुरक्षा आफैले गर्नुपर्छ होइन, हामी त्यही भन्दै के भन्नु अऱ्यो।
ल हस्, thank you.
हस्, हुन्छ, thank you.
ठिकठाक है। आप कहाँ से?
इंडिया से,
इन्डियाको कुन ठाउँ?
पाटन डिस्ट्रिक्ट से, इंडिया से है।
कस्तो लागिरहेछ त शिवरात्रिमा नेपाल आउँदा?
अच्छा लगा, बहुत अच्छा लगा, बहुत बढ़िया, मजा आ गया।
धेरै धेरै शुभकामना तपाईँलाई।
जय बोले।
ल है साथीहरू, यहाँ जुस बाँडेर सेवा गरिरहनु भएको छ। यो फागुन महिनाको टन्टलापुर घाममा यहाँ स्वयंसेवकहरूले जुस बाँडिरहनु भएको छ। यो अत्यन्त अद्भुत दृश्य तपाईँलाई देखाइरहेको छु। यहाँ मानिसहरू जुस खानको लागि, आफ्नो प्यास मेट्नको लागि यो ठाउँमा आउनु भएको छ, जुसहरू खाइरहनु भएको छ। ल साथीहरू, कोही यहाँ टिका लाएर आफ्ना विगतका पापहरू मेट्दै हुनुहुन्छ। धार्मिक मानिसहरू यहाँ देख्न सकिन्छ। साधुहरूको भिडियो खिच्न, फोटो खिच्न पनि यहाँ कठिन छ, गाह्रो छ। यहाँ खिचेको खण्डमा पछाडिबाट आएर हामीलाई आक्रमण गर्ने हुन् कि भन्ने स्थिति पनि देख्न सकिन्छ। हिजोको समयमा मैले अब नाङ्गा बाबाहरूको भिडियो पनि खिचेको थिएँ, त्यो खिच्न पनि गाह्रो भएको थियो। यहाँ एउटा टोली मात्रै यहाँबाट भित्र जानु ल गाह्रो छ साथीहरू, यहाँबाट भित्र बडाका निकै नै अप्ठ्यारो सकसपूर्ण स्थितिबाट यहाँ मानिसहरू हिँड्नु परेको छ। यहाँ सामान्य मानिसहरू लाइन लागेर हिँड्दै जानको लागि 5-7 घन्टा लाग्नेछ।
वर्ष 80 देवी श्रेष्ठ, वर्ष 80 की नानी देवी श्रेष्ठ, तपाईँ जहाँ भए पनि यस खोज खबर कक्षमा सम्पर्क राख्नुहोला।
यहाँ
तपाईँलाई तपाईँको बुहारी शोभा श्रेष्ठले पर्खेर बसिरहनु भएको छ।
ल झन् माथि झन् भित्र आयो त्यति नै हाई ट्राफिक, त्यति नै मानिसको सङ्ख्या बढी भएको देख्न सक्नुहुन्छ। ल यहाँ पनि हिजोकै तेस्रो लिङ्गीजीलाई मैले भेटेँ। अब यहाँ पैसा माग्नेको सङ्ख्या, अब यहाँबाट भित्र जानको लागि पनि कठिन छ हो, कसरी जाने हो। यहाँ माग्नु भएको छ। ल यहाँ साधुहरू यहाँ माग्नका लागि साधुको भेषमा मानिसहरू, सपाङ्ग नभएका मानिसहरू यहाँ माग्नु भएको छ। शिविरहरू कोही फोटो खिच्न व्यस्त छन् भने कोही दर्शन गर्नको लागि यहाँ हिँड्दै हुनुहुन्छ। दौडधुपमा देखिन्छ। रुद्राक्षको माला पनि तपाईँले देख्न सक्नुहुन्छ। ठाउँ ठाउँमा नेपाल प्रहरीलाई पनि हामीले देख्न सक्छौँ। सावधानी अपनाइएको छ, कुनै अनिष्ट नपरोस्, कुनै भागदौड, कुनै अप्ठ्यारो परिस्थितिमा यहाँ भक्तजनहरू नपरुन् भनेर नेपाल प्रहरीले स्वयंसेवकको अग्रसरतामा दुई बीचको समन्वयनमा यहाँ माइकिङ गरेर व्यवस्थापन गर्न खोज्दै हुनुहुन्छ। यहाँ जान कठिन छ, भित्र पुग्न गाह्रो छ, तर समन्वयन गरेको खण्डमा परिस्थितिमा यहाँभित्र जान पनि गाह्रो छ। म चाहिँ जाउँ है सर, यो रिपोर्टिङ गर्नलाई हो। ल यहाँ समन्वयन गरेर भित्र जानको लागि कठिन छ। यहाँ नेपाल प्रहरी र स्वयंसेवकहरूको समन्वयनले गर्दाखेरि यहाँ अलिकति सहज देख्न सकिन्छ। यहाँ साधुहरू हिजो पनि मैले खिचेको थिएँ, आएगा आएगा हम आएगा। ल साधुहरू यहाँ कोही सुत्नु भएको छ, कोही सुत्न व्यवस्थित हुनुहुन्छ। यहाँ लाइन लाग्नेको सङ्ख्या पनि हामीले देख्न सक्छौँ, हजारौँको सङ्ख्यामा यहाँ लाइन लागिरहनु भएको छ। धर्म कर्ममा सनातनीहरू साँच्चीकै पनि एकदमै दत्तचित्त भएर लाग्छन् भन्ने यो उदाहरण हो। तपाईँले हेर्नुहोस् साथीहरू, यो अत्यन्त वान्स इन अ इयरको एक्सपिरियन्स तपाईँलाई देखाउँदैछु। एकदमै अरू समयको तुलनामा आज मैले शिवरात्रिको बेला यो पशुपतिनाथमा अत्यन्त व्यवस्थित देखेको छु, तर भिड चाहिँ खासै मैले देखेन अन्य समयको तुलनामा। यो पटक शिवरात्रिको समयमा एकदमै भिडभाड देखिएको छैन। हुन पनि यो बिहानको 11-12 बजेको समय भएर पनि होला यहाँ मानिसहरू खासै भिडभाडमा देखिँदैनन्। ल यहाँ स्पेसल वेबाट यहाँभित्र छिर्न सकिन्छ साथीहरू। यहाँ जुसहरू पनि बाँडिरहनु भएको छ, सेवा गर्नुभएको छ। सेवा नै धर्म हो भन्ने मनसायसहित ल यहाँ भक्तजनहरू लाइन लाग्नु भएको छ। र यो ज्येष्ठ नागरिक र स्पेसल मानिसहरूको लागि हो, अलिकति पैसा तिरेर यो ठाउँमा जान सकिन्छ।
यहाँबाट पनि लाइन लागेर भक्तजनहरू भित्र जाँदै हुनुहुन्छ। म चाहिँ अब यहाँबाट भित्र छिरेर जाने प्रयास गर्दैछु साथीहरू। भक्ति दर्शन टेलिभिजन पनि खटिराखेको छ है। ल, भक्ति दर्शन टेलिभिजनले यहाँ लिएको अन्तर्वार्ता हामीले पनि हेरौँ। यहाँ राम्री भक्तालुहरूको अन्तर्वार्ता लिइरहनु भएको छ। यहाँ अत्यन्त भिडभाड छ। भिडभाड भए पनि नेपाल प्रहरीले साँच्चीकै सुरक्षाको प्रत्याभूति गरेको छ। यो अत्यन्त खुसीको क्षण हो। हामीले यो समय फेरि पनि पाउने छैनौँ। वर्षमा एकपटक मात्र आउने यो समयलाई हामीले अत्यन्त आत्मसात गरेर अगाडि बढेका छौँ साथीहरू। यहाँ पूजापाठ मानिसहरू के भनौँ, शब्दमा वर्णन नगरिने स्थिति छ यहाँ। ल गजब, ए आगो, ल हाँस।